नमस्ते, म नवराज।
नमस्ते, म चाहिँ ऋषिका।
अनि मिस हजुर अफिसमा आएको 2-4 दिन भयो। जे होस् हाम्रो अटोमा गाडी त अपग्रेड भइरहेको हुन्छ होइन, गाडी आउने जाने यताउता भइरहेको हुन्छ।
हजुर।
तपाईँलाई केही आइडिया छ त कतिवटा गाडी छन्, के छ हामीसँग, कतिवटा गाडी अपग्रेड भयो, कतिवटा गाडी बिक्री भयो, केही यस्तो जानकारी छ हजुरसँग?
अहिलेसम्म त छैन सर, हजुरले मलाई भनिदिनुहोस् न।
ल ठिक छ, हजुरलाई पनि भन्छु अनि भिडियो हेर्ने मान्छेलाई पनि सम्पूर्ण जानकारी चाहिँ हजुरले यही भिडियो अन्तर्गत पाउनुहुन्छ है। अब एउटा यो गाडी छ हामीसँग, तपाईँले ख्याल गर्नुभएको छ कि छैन, यो चाहिँ 2014 मोडलको है।
हजुर।
यसमा चाहिँ हजुरले फोर व्हिल ड्राइभ पनि पाउनुहुन्छ होइन। यो चाहिँ टाटाको स्ट्रोम, 7-5 जना 7-7 जना मजाले बसेर हिँड्न मिल्ने, अफरोड पनि जान मिल्ने गाडी छ। एउटा यो गाडी याद गरेर राख्नुहोस्।
हजुर।
मूल्य थाहा छ तपाईँलाई यसको?
मूल्य नै थाहा छैन र यो फाइनेन्स चाहिँ गर्न मिल्छ कि मिल्दैन?
फाइनेन्स गर्न पनि मिल्छ, 2014को हो, यसलाई हजुरले लगभग लगभग 2-3 वर्ष फाइनेन्स गर्न पनि मिल्छ।
हजुर।
मूल्य 22,50,000 याद गरेर राख्नुहोस्। एउटा यो छ होइन।
हजुर।
त्यस्तै अर्को छ यो स्कर्पियो, यो पनि तपाईँको डाँडा काँडा जान मिल्ने खालको गाडी हो। यो मैले तपाईँलाई भनिराख्नु पर्दैन होला, तपाईँलाई अलिअलि ज्ञान त छ पक्कै पनि होइन।
स्कर्पियो छ।
यो चाहिँ 2021 मोडलको हो। कुन S5 हो थाहा छ तपाईँलाई?
S5 to व्हिलमा हो यो चाहिँ।
टु व्हिलमा हो। ल ठिक छ, यति चाहिँ जान्नु भएको रहेछ तपाईँले। मूल्य पनि थाहा छ होला पक्कै यति भइसकेपछि त।
मूल्य चाहिँ थाहा छैन।
47,50,000 नेगोसिएसन गर्न नै मिल्छ, यो हामीले भनिराख्नु पर्दैन होला पक्कै पनि। अनि यसमा तपाईँले 50% फाइनेन्स गर्नु पनि मिल्छ। डाउन पेमेन्ट हजुरले यसलाई 20-22 लाख, 23 लाख, 24 लाख कति छ 50-60% फाइनेन्स गर्न पनि मिल्छ। सबै कुरा चाहिँ गर्नको लागि कहाँ आउने थाहा छ नि, लोकेसन तपाईँ थाहा होला यति त।
थाहा छ, हाम्रो अटोमोबाइल्स जुन रहेको छ ललितपुर सातोबाटो एन्फाको अपोजिटमा
ल दुईवटा गाडी बारेमा मैले जानकारी दिइहालेँ हजुरलाई। अब हामीसँग होन्डाई गाडी चाहिँ कतिवटा छन्, केही आइडिया छ हजुरलाई?
छ। हुन्डाईको ग्रान्ड i10 चाहिँ 3टा छ, अनि क्रेटा चाहिँ 9-10वटा जति छ, अनि i20 आस्था चाहिँ पुरानो मोडलको 2टा छ, अनि एक्टिभ चाहिँ एउटा छ, अनि सेन्ट्रो चाहिँ 6वटा छ।
ल ठिक छ यो पनि। ल अनि यो क्रेटा कति कति मोडलको छ, केही आइडिया छ?
क्रेटा चाहिँ 2017 मोडलको एसएक्समा छ, अनि 19को एसएक्समै छ 2टा, अनि 20को एउटा छ एसएक्समा, अनि 21को बेस भेरिएन्ट एसमा चाहिँ 2टा छ, अनि अटोमेटिक एसएक्समा चाहिँ 21को छ 2टा।
यस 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 17को एसएक्सको मूल्य चाहिँ के छ, आइडिया छ कति छ?
17को एसएक्सको चाहिँ 36,50,000 छ,
कति कुदिया छ त, केही आइडिया छ?
त्यो 79,000 जति।
79,000। ल ठिक छ। अनि 19को एसएक्सको मूल्य कति छ?
19को एसएक्सको चाहिँ 42,50 छ,
42,50। 21को अटोमेटिकको 59 लाख।
अटोमेटिकको 59 लाख।
कति कुदिया छ अटोमेटिक 21 मोडलको?
सिल्भर कलरको 27,000 अनि व्हाइट कलरको चाहिँ 47,000।
अनि हामीसँग ग्रान्ड i10 पनि 3-4वटा छन् भन्नुभयो, कति कति मोडलको छन् ग्रान्ड i10 चाहिँ?
तिनवटा छ। 2016को आस्था छ, अनि 17को नि आस्था नै छ, अनि 21को ग्रान्ड i10 Nios छ 2000 म्याग्नामा, म्याग्नाको 27,50 छ।
अनि मूल्य कति छ 21 मोडलको म्याग्नाको चाहिँ? 27,50।
तर हजुरले मलाई सोद्धा त मैले तपाईँलाई डिटेल्सहरू त भनिदिइ हालेँ, अब म तपाईँलाई सोध्छु है त, हामीसँग सुजुकीको गाडी चाहिँ कतिवटा छन्?
हामीसँग सुजुकीको ब्रेजा हेर्नुहुन्छ भने 3वटा ब्रेजा छन्, स्विफ्ट छन् एउटा स्विफ्ट छ, डिजायर 2वटा डिजायर छन्, बलेनो एउटा छ।
हजुर।
अब तपाईँले रिच हेर्नुहुन्छ भने रिच पनि छ 2010 मोडलतिरको है।
हजुर।
अब तपाईँलाई मोडल सरल भन्नुपर्दा 18को ब्रेजा छ ZDI plus, जसमा हजुरले फुल अप्सन फिचर्स पाउनुहुन्छ डिजल इन्जिनमा। अनि 19को पनि ZDI plus दुईवटा छ, रातो कलरमा छ। त्यसको मूल्य कुरा गर्नुहुन्छ भने 32,50,000 पर्न जान्छ। अनि 18 कुरा गर्नुहुन्छ भने 30,50,000 पर्न जान्छ, याद गर्नुहोस् है।
हजुर।
अनि सुजुकीको रिच छ 2010 मोडलको ZXIमा, जसमा हजुरले एयरब्यागहरू, एबिएसहरू, अटो एसी सबै पाउनुहुन्छ। त्यसको मूल्य हामीले 12,50,000 राखेका छौँ।
हजुर।
त्यस्तै सुजुकीको स्विफ्ट कुरा गर्नुहुन्छ भने 2016को ZXI छ है, त्यो रातो कलरमा छ, 51-52 हजार कुदेको छ, 1 एन गाडी छ, मूल्य हामीले 22,50,000 राखेका छौँ।
हजुर।
अर्को डिजायर कुरा गर्नुहुन्छ भने 2016को VXI छ अनि 2021को VXI, मूल्य चाहिँ 20,50,000 र 27,50,000 रेस्पेक्ट रहेको छ।
हजुर।
यसमा पनि अब मैले भनेको सबै गाडीमा फाइनेन्स गर्न मिल्छ, एउटा रिचमा चाहिँ मिल्दैन त्यो मोडल तलको भएको हिसाबले होइन।
हजुर। हजुर।
अरू 16को स्विफ्टमा मिल्छ, 16को डिजायरमा मिल्छ, 21को डिजायरमा मिल्छ, सँगसँगै 18को 19को ब्रेजामा फाइनेन्स गर्न मिल्छ। अनि अर्को कुरा एउटा बलेनो छ हामीसँग 2018 मोडलको, त्यसको मूल्य चाहिँ 22,50,000 राखेका छौँ हामीले। गाडी चाहिँ 51-52 हजार कुदेको छ। त्यसमा पनि हजुरले अब भनौँ न 10 लाख 11 लाख डाउन पेमेन्ट गरेर त्यो पनि गाडी चढ्न मिल्छ।
सर हजुरलाई एउटा कुरा याद छ, हाम्रो टिकटक पेज फेसबुकमा सबैजनाले के हाम्रो अटोमोबाइल्समा चाहिँ कति हाई हाई रेटको मात्रै गाडीहरू छन् भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब हामीसँग लो बजेटको गाडी पनि अभाइलेबल त छन्, त्यसको चाहिँ डिटेल्सहरू बताइदिनुहोस् न।
हामीसँग लो बजेट कुरा गर्नु छ भने स्यान्ट्रोहरू छन्। स्यान्ट्रो छ 2007को, 8को, 9को स्यान्ट्रोहरू छ है। त्यस्तै अब i10 छ 9 र 10 मोडलको। अनि सँगसँगै अर्को रेनल्टको क्विडहरू पनि छ। रिच मैले अघि भनिहालेँ, त्यो पनि सस्तो बजेटकै गाडी हो। अब 2006को स्यान्ट्रोको मूल्य कुरा गर्नु छ भने 9 लाख रुपियाँ मात्रै पर्न जान्छ। अनि 2007को स्यान्ट्रो कुरा गर्नु छ भने 9,75,000 पर्न जान्छ। त्यस्तै 2009को स्यान्ट्रो कुरा गर्नु छ भने 11,50 पर्न जान्छ। त्यसै अब तपाईँले डाउन पेमेन्ट गर्ने हो भने त हामीसँग थुप्रै गाडी छन्, किनकि सस्तो बजेट डाउन पेमेन्ट गरेर चल्न मिल्ने खालको सेलेरीहरू छ। स्विफ्ट मैले अघि भनिहालेँ, सँगसँगै गएर रेनोको क्विड मैले भनिहालेँ, स्यान्ट्रोहरू छ, नयाँ मोडलको स्यान्ट्रोहरू 2019को छ, 20को स्यान्ट्रोहरू छ। गाडी हामीसँग धेरै छ। अर्को कुरो बजेट तलमाथि पर्नुको कारण के हो भन्दा हाम्रो अटोमोबाइल्स भनिसकेपछि ठोक्कापल्टा गाडी हामी किनबेच गर्दैनौँ। अर्को कुरो अनि के छ भन्दाखेरि हामी मेन्टेनेन्स पनि गरेर राखेका हुन्छौँ है, त्यो तपाईँलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन। जसले भिडियो हेर्नु भएको छ उहाँको लागि मेन्टेनेन्सहरू गरिरहेका हुन्छौँ। सँगसँगै तपाईँको एक्सिडेन्ट भएको गाडी हामी बेच्दैनौँ, किन्दैनौँ पनि। त्यसको लागि पनि तपाईँले 20-25 हजार बेसी हाल्नु भनेको हाम्रो लागि फाइदा होइन कि जो चढ्नुहुन्छ उहाँको लागि फाइदा हो, किनकि उहाँको लागि गाडी राम्रो पर्छ, गाडी राम्रो परेपछि दुःख पाउनुहुन्न, पछि बेच्दा पनि त्यही अनुसारको रेट पाउनुहुन्छ, कन्डिसन राम्रो भएपछि रेट अवश्य आइ नै हाल्छ। त्यसको लागि चाहिँ तपाईँले मूल्यभन्दा पनि एकचोटि हामी कहाँ आएर गाडी चेक जाँच गरेर टेस्ट ड्राइभहरू गरेर हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। गाडी किन्नु मात्र ठुलो कुरो होइन, गाडी राम्रो पर्नु पनि धेरै ठुलो कुरो हो।
सर हजुरले यति डिटेल्सहरू त भनिदिइ नै हाल्नुभयो। अब अर्को एउटा क्वेसन चाहिँ के भन्दा भर्खर भर्खर लाइसेन्स निस्केको छ अनि उहाँले चाहिँ गाडी चुज गर्नुभयो अरे, अनि उहाँले चाहिँ गाडी किन्दा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनु पर्ला?
हजुर, यस्तो छ, अब तपाईँ गाडी भर्खर सिक्दै हुन्छ भने एउटा तपाईँले लो बजेट गाडी हेर्नु पऱ्यो। हजुर भर्खर सिक्दै हुन्छ भने किनकि ठोकठाक हुने कारण बेसी हुनसक्छ, अब एक्सपिरियन्स हुँदैन, कन्फिडेन्स हुँदैन, अनि त्यसको लागि हजुरले सानो गाडी हेर्नु पर्छ।
हजुर
जस्तै हामीसँग स्यान्ट्रोहरू छ, क्विडहरू छ, त्यो कुराहरूमा तपाईँले ध्यान दिनु पऱ्यो। अनि तपाईँको सस्तो बजेट गाडी किन्दाखेरि के ध्यान दिनु पऱ्यो भन्दाखेरि अब हेर्न पर्ने कुरा त हामीले हेरि नै हालेका हुन्छौँ। अब ठोकापल्टा गाडी हामी किन्दैनौँ बेच्दैनौँ भने चाहिँ त्यो एउटा भइ नै हाल्यो फ्याक्टर। अर्को कुरा मेन्टेनेन्सहरू गर्नुपर्ने पनि मेन्टेनेन्स गरेर राखेकै हुन्छ हामीले होइन।
हजुर।
त्यति भइसकेपछि तपाईँले धेरै ठाउँ डुल्नु पर्दैन, राम्रो गाडी चढ्नु छ, सस्तो बजेटमा गाडी चढ्नु छ, अनि तपाईँ भर्खर सिक्ने हो भने सिधै हाम्रो अटो आउनुहोस्, किनकि गाडी राम्रो हुन्छ हजुरको लागि। त्यो भएपछि हजुर ढुक्क भएर 2-4 वर्ष गाडी चलाउनुहोस्, अनि त्यो गाडी ल्याएर यहाँ बेचिदिनुहोस् अथवा एक्सचेन्ज गर्नुहोस्, अनि अर्को एउटा गाडी नयाँ गाडी अलिकति अपग्रेड गरेर चढाइ जानुहोस्। योभन्दा राम्रो फाइदा तपाईँलाई के होला र ल?
अब धेरैजनाले चाहिँ डाउन पेमेन्टमा पनि गाडी लिन खोज्नुहुन्छ नि त, अनि त्यसको लागि चाहिँ के के क्राइटेरिया छ अनि फाइनेन्सको प्रोसेस चाहिँ के के हुन्छ एकचोटि त्यो पनि भनिदिनुहोस् न।
अब यस्तो छ, फाइनेन्स गर्नलाई 2014 मोडलभन्दा माथि गाडी चाहिन्छ, पहिलो क्राइटेरिया त्यो छ, गाडीको मोडल चाहिँ हजुरले ध्यान दिनु पऱ्यो। अनि सेकेन्ड क्राइटेरिया भनेको हजुरको इन्कम सोर्स के छ।
हजुर।
अब इन्कम सोर्समा के पर्न जाँदा हजुरको स्यालेरी देखाउन मिल्छ, एउटा ब्याङ्कमा भएको हुनु पऱ्यो, अनि टिडिएस काटेर देखिनु पऱ्यो, त्यति भए स्यालेरी भेरिफाइड भइ नै हाल्छ। अर्को भनेको घर भाडा देखाउनु मिल्छ, तपाईँले घर भाडा बहाल कर भनौँ न, वडामा तपाईँले तिर्नु भएको छ, रसिदहरू तिर्नु भएको छ भने त्यो पनि एउटा भेरिफाई भइहाल्यो। अर्को कुरो भनेको तपाईँको व्यापार बिजनेस के छ त्यसको कर चुक्ताहरूबाट पनि इन्कम भेरिफाई हुन्छ। अनि अर्को कुरो भनेको तपाईँसँग पब्लिक भेहिकल जस्तै बस, ट्रक, टिप्परहरू छ भने त्यसको पनि तपाईँको इन्कम भेरिफाई गर्न मिल्छ। यी कुराहरूबाट इन्कम देखिने भयो। अनि अर्को कुरो भनेको हजुरको रेसिडेन्स, एउटा घरको लाल पूर्जाको फोटोकपी माग्छ, अनि त्यति कुराहरू भइसकेपछि हजुरको सिआइसिएलहरू निकालेर अनि फाइनेन्सको प्रोसेस चाहिँ अगाडि बढाउन मिल्छ। यति क्राइटेरिया हजुरले पुरा गर्नुहुन्छ भने सजिलोसँग फाइनेन्स पनि गर्न मिल्छ।
तर अनि मानौ रे होइन, तपाईँसँग अहिले 30 लाख छ, अब तपाईँले चाहिँ कुन गाडी चाहिँ चढ्नुहुन्छ, कुन गाडी चाहिँ हजुरले रिक्वायर गर्नुहुन्छ?
अब यस्तो 30 लाखको बजेटमा एउटा ग्रान्ड आइटेन पनि आउँछ है, नियोस 2021-22 मोडलको नियोस पनि आउँछ, एउटा इको स्पोर्ट पनि आउँछ, अनि अर्को ब्रेजा पनि आउँछ।
हजुर। हजुर।
त्यस्तै अब तपाईँको रेनल्टको डस्टर आउँछ, निसानको म्याग्नाइट आउँछ, रेनल्टको किगर आउँछ।
हजुर।
गाडीहरू 30 लाखको बजेटमा गाडीहरू धेरै छन्। अब मेरो पर्सनल ओपिनियनमा चाहिँ मलाई पर्सनल्ली हेर्ने हो भने म रिसेल भन्दा पनि गाडी राम्रोतिर जान चाहन्छु, कम्फर्टेबल गाडी, अनि तपाईँको अलिकति अग्लो पनि होस्, अफरोड जान पनि मिलोस् होइन।
हजुर।
त्यो हिसाबले हेऱ्यो भने मेरो लागि चाहिँ मलाई एउटा इको स्पोर्ट मनपर्छ है, किनकि त्यसमा तपाईँको 1500 सिसीको पेट्रोल डिजल इन्जिन आउँछ, माइलेज पनि दिने भयो, गाडी पनि हेभी छ, अनि अफरोड जान पनि मजा आउँछ त्यो गाडीमा।
हजुर। हजुर।
अर्को एउटा ब्रेजा आउँछ, रिसेलतिर जाने हो भने, माइलेजतिर जाने हो भने एउटा ब्रेजा आउँछ, त्यो पनि मलाई पर्सनली मनपर्छ। त्यस्तै अब तपाईँको अलि 30 लाख, ठ्याक्कै 30 लाख भन्दा नि 20-25 लाखको रेन्जमा म जान चाहेँ भने चाहिँ निसानको म्याग्नाइट र काइगर आउँछ।
हजुर।
यी चारवटा गाडीमा यसो हेर्दाखेरि मेरो विचारमा मलाई इको स्पोर्टै बेटर होला जस्तो लाग्छ मेरो हिसाबले चाहिँ।
हजुर। अनि मेरोमा चाहिँ धेरैजना कस्टमरहरूले इन्क्वायरी गर्नुभएको छ, उहाँहरूसँग चाहिँ अहिले 20 लाखको रेन्ज छ अरे, अनि त्यो रेन्जमा चाहिँ हाम्रो अटोमोबाइल्समा के के गाडीहरू छन् एकचोटि बताइदिनुहोस् भन्दै हुनुहुन्थ्यो, भनिदिनु न।
20 लाखको रेन्जमा हेर्नुभयो भने अहिले मसँग 2010 मोडलतिरको i20 आस्थाहरू छ, त्यो चाहिँ 20 लाखै पर्दैन, 15 लाख 16 लाखको हाराहारीमा पर्छ, 15 लाख 16 लाख नै भनौँ, 15 लाख हाराहारी पर्न जान्छ।
हजुर।
अनि त्यस्तै अर्को तपाईँको हेर्ने हो भने मसँग होन्डाको ब्रायो पनि छ, 14-15 लाख 12-13 लाखको रेन्जमा।
हजुर।
त्यस्तै अब रेनल्टको क्विडहरू पनि छ, 2018 मोडलतिरको क्विडहरू पनि छ है। अनि अर्को एउटा तपाईँको 20 लाख त नभनौँ, 21-22तिर जाने हो भने 21 मोडलतिरको मसँग स्कोडाको ऱ्यापिड छ, एकदमै बवाल छ गाडी, एउटा त्यो पनि भयो।
हजुर।
अर्को सोच्नु पर्दा वागेनर छ, 14-15 मोडलको वागेनर 15-16 लाखमा वागेनर छ। भनेपछि हामीसँग 20 लाखको रेन्जमा पनि, 20 लाख 15 लाखको रेन्जमा पनि लगभग लगभग 8-9वटा गाडी अहिले पनि एभाइलेबल छ। तपाईँले सबै क्वेसन त मलाई गर्नुभयो, तर हामीसँग चाहिँ स्कोडा र निसानको गाडी छैन जस्तो लाग्यो हजुरलाई?
छन् छन् छन चाहिँ।
ओ छन्।
निसानको चाहिँ 19को छ एउटा किक्स, 1500 सिसीको पेट्रोल इन्जिनमा छ एउटा, अर्को चाहिँ 21को छ अटोमेटिक ट्रान्समिसनमा 1330 सिसीको पेट्रोल टर्बो इन्जिनमा छ।
हजुर।
त्यस्तै स्कोडाको कुरा गर्नु छ भने 21 मोडलको एउटा म्यानुअल एम्बिसनमा छ अनि अर्को अटोमेटिक स्टाइलमा छ। भनेपछि हामीसँग निसानको दुईवटा, स्कोडाको दुईवटा गाडी पनि अहिले हामीसँग छन् है त। ल, मैले तपाईँलाई हामीसँग भएको गाडीको सम्पूर्ण ब्रिफिङ त गराएँ। अब कस्टमर आउँदा पनि यसरी एकदम मजासँग मिठो बोलीले ब्रिफिङ गर्ने, हामीसँग भएको गाडी चाहिँ धमाधम बेच्ने, फाइनेन्स गर्न मिल्छ, थाहा छैन हजुरलाई मैले भनिहालेँ। यसरी नै ब्रिफिङ गर्ने, एकदम आफू कन्फिडेन्स बस्ने अनि धमाधम गाडी बेच्ने। ल, त्यति नै आजको लागि।
हुन्छ सर।